गाइज, आज हाम्रो फेरि आलु पराठा खाने प्लान छ, तयारी हुँदैछ। यहाँनिर बहिनी जेरी खाने भनेर चाहिँ फुड कलर किनेको होइन मार्टबाट, पुरै बेसार हालेको जस्तो देखियो तर केही छैन, खैर केही छैन, यस्तो छ होइन कलर यहाँ देख्दा चाहिँ, तर यस पिठोमा हाल्दा यस्तो भयो।
हेर्नुहोस् गाइजहरू हाम्रो फुड कलर।
अब अहिले चास्नीमा डुबाएपछि बन्ला नि रातो, देखाउँला नि है त गाइज।
हातले होइन अहिले त्यो हात।
फ्राई प्यान ताति त सकेको छ,
ए मुनि झन् सानो रहेछ नि त भाउजू, त्यो यस्तो मोटो भएर, यो मोटो भएर क्या।
हामी तेल राख्न जाँदैछौँ। ए अब चास्नीको पनि त तयारी गर्नु पर्यो नि हामीले त।
हो
अब सुरुमा हामी जेरी बनाउन जाँदैछौँ। जेरीको लागि मैले यहाँ तेल तताएँ,
ठुलो भयो, मजाको भयो।
अब एकछिन तात्न दिने। खर पुर्यायो भन्थ्यो, त्यस्तै जस्तो भन्नुहुन्थ्यो, त्यस्तै जस्तो के। अब यता चास्नीको लागि
जहाँ छ चाहना त्यहाँ छ इच्छा उयो हो। यहाँ भाउजू
ल यता तेल तात्दैछ।
छान्नी छ त,
सुरुमा हामी जेरी बनाउन जाँदैछौँ। यता चास्नीको लागि चिनी र पानी भइसक्यो।
यहाँ छान्नी छ त, त्यसले त अनि पक्निन्छ होला नि यो त।
यसमा चाहिँ हामीले चिनी र पानी अनि अर्को सुकमेल राखियो। अब यसलाई मजाले चास्नी रेडी गर्ने यतातिर जेरी बनाउने। यता चाहिँ ग्यास सानो बनाउनु पर्ने भयो, मिडियम हिटमा गराउनु पर्ने हुन्छ।
भयो मैले लगाइदिउँ। अनि कस्तो तातो भइसक्यो। फेरि यता डुबाउन
पाक्दैछ यतातिर चास्नी रेडी भइसकेको छ।
लेमन पनि लाउँछ र।
अब यसमा हल्का लेमन निचोरेर राख्दैछौँ, किनकि चास्नी नजमोस् भनेर लेमन राखिन्छ। भयो होला। लु उषाले यहाँ ट्राई गरिन्, तर कलर चाहिँ अलिक देखियो के, यता चास्नीमा डुबाएपछि रातो बन्छ होला।
जेरी त यहाँ जेरी न जेरी भयो। होइन त्यसमा डुबेपछि आउँछ।
यसो ट्राई गरौँ भनेर नि ड्युटी सकेर आएर रहर।
छिटो छिटो आउनु कतै झुक्दै हिँडेको कि होइन, कलर त आयो नि दिदी।
म नि हाम फाल्दै आएको विरुद्ध।
अहिले चाहिँ अलि दामी कलर देखियो है। अब चास्नीमा डुबाउँदा चाहिँ अलिकति
दामी देख्यो है लु अब चाहिँ साँच्ची नै। चिनी त लागेको थियो नि होइन त्यत्रो हाल्दा त। ओ लागेको थिएन, चिनी लागेको थियो भन्दै हुनुहुन्छ।
अलि रेड रेड हुनुपर्ने। यो कलर अलि फुड कलर अलि डिफ्रेन्ट रहेछ क्या अरू कन्ट्रीबाट आएको भएर। अलि सानो कुन्टे जेरी मान्छे आफू अनुसारकै बनाए है यहाँनिर, अलि साइज बढाउनु पर्यो।
भाउजूले भाउजूको साइजमा आफ्नो साइजको बनाउँदै हुनु। ओ लु अब ए रेड
गाइस लास्ट लास्टमा चाहिँ यस्तो राम्रो बन्दैछ। पाकिसक्यो, चास्नीमा डुबेर नि निस्किसक्यो, यता डुब्दैछ। अब तिनजनाले बनाएको तिन थरीको डिजाइन छ। अब यत्तिको भएपछि त गाइस हामी नेपालमा गएर चाहिँ अब मिठाई पसल खोलेर चाहिँ बिजनेस गरेर मजाले कमाइन्छ होइन त?
लाने
प्रतिक्रिया दिनुहोस् है त कस्तो हुन्छ।
रसवाला भन्दै गीत गाउँदै बनाउनु पर्ला जस्तो छ। जलेबी बाई, अह जलेबी बाई।
ले हो। ल गाइस, फेरि हाम्रो यहाँ अर्को कार्यक्रम सुरु भएको छ, आलु परोठा। यहाँनिर चारजना लागि परेका छौँ।
डल्लो बनाउने मान्छे जहिले सागर दाइ है फेरि
यो चाहिँ सजिलो स्टाइलमा चाहिँ बेलेर, रोटी बेलेर अनि बिचमा चाहिँ के भन्ने यसलाई किमा लगाएर अनि बाहिरबाट फेरि अर्को रोटी
ले छोपेर
छोपेर अनि यसरी पकाउँदै हामीले।
चाहिँ
ओ अब लगभग रेडी भयो होला। यो अलि बाक्लो भएको रहेछ।
एउटै साइजमा बनाउनु भयो भने दाइ यसरी बेल्दाखेरि नि मजाले त्यही बानी मन पर्दैन मलाई यो बानी। अनि अघि पनि भन्दै हुन्छ त त्यो पानी पनि मोबाइल हुँदाखेरि पनि तपाईँले किन खोलेर बस्नु भएन, हेलो किन गर्नु भएन, ए गरेर बस्ने।
सिधै म I love you भन्छु भनेर कुरेर बसेँ। किन चार पाँचजना साथीहरू के गाउँको रक्सी खाएर झ्याप भएर राति 12 बजेतिर
लगाउने स्टाइल प्रेक्षाको सजिलो आइडिया होइन, यसरी सर र लगाइदिने,
अनि सजिलो हुन्छ नि त, अनि बटर पनि पाक्छ। अर्को त्यस्तो भन्नु बसिरहेको।
ढुक्क भयो।
धेरैजनाले
कतै निस्किँदैन होला।
फाइनल्ली रेडी भएपछि हामी कोही चियासँग, कोही दहीसँग, कोही
ऊ
अचारसँग
चटनीसँग, यता आलु पराठा, यता जेरी।
म्याडमको यो खाँदै खाँदै हो, भोक लाग्छ ल सुरु।
रातिको कति बजे? ठ्याक्कै 11 बजेर 15 मिनट गयो होला।
ठ्याक्कै अब हो र ढिलो भयो त।
यति बेला हाम्रो बेलुकाको डिनर हो हाम्रो।
म त जेरी मात्र खान्छु।